हजुर
यो नुन ढाकीको उकालो यति साह्रो पर्थ्यो नुन बोकेर आउँदाखेरि भनेर भन्नुहुन्थ्यो।
भन्नुहुन्छ।
युकेदेखि आएको।
युकेदेखि आउनुभएको?
हजुर।
भर्खरै नै आउनुभएको?
अस्ति।
ए राम्रै लाग्यो है।
राम्रै लाग्यो, राम्रै।
ओहो, ए भनेपछि आज यति धेरै भिड थियो।
हजुर, सधैँले अब।
हो, जना हुँदै हजुर।
यहाँ चाहिँ आइपुगेको थिइनौँ, साम्पाङको ठाउँ जाउँ भनेर आएको।
ए न त ती के अरे। नमस्कार दर्शक महानुभावहरू, म ढोकाको दान सके लगतै संस्कृति पार्क आउँदा चाहिँ आज पनि यति धेरै भिड देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर यहाँसम्म गाडी पार्किङहरू छ भने कतिपयहरू चाहिँ घुमेर गइसक्नु भएको अवस्था छ भने कतिपयहरू अहिले आउने क्रम पनि जारी छ। जुन चाहिँ संस्कृति पार्कमा निकै ठुलो घुइँचो लागिरहेछ पर्यटकहरूको र यसरी टेम्पोहरू पनि जाँदैछ, बाइकहरू स्कुटरहरू जाँदैछ भने फर्किने क्रम पनि जारी छ। यसरी भिडाम भिड छ ल हेर्नुहोस्, टेम्पोहरू गएको गएकै छ। र यसै गरेर मेयर हर्क साम्पाङ निर्वाचित भई आइसके पछाडि चाहिँ यहाँनिर प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सबैलाई फाइदा भएको छ। टेम्पोवालादेखि लिएर यहाँनिर घुम्न आउने होइन नगरको आय स्रोत बढेको छ, धेरै फाइदा भएको छ। र म आज चाहिँ तपाईँलाई आज धरानसम्म चाहिँ जाँदै देखाउनेछु, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल यतानिर चाहिँ हाम्रो टेम्पोहरूको पार्किङ, गाडीको माइकको पार्किङ यतानिर छ भने यसरी पर्यटकहरू टेम्पो चढेर फर्किँदै हुनुहुन्छ भने यतापट्टि हाम्रो सानो व्यवसाय पनि छ, जुन चाहिँ यहाँनिर बदाम सुन्तलाहरू चाहिँ यहाँनिर बेच्नुहुन्छ, खानेकुराहरू चाहिँ बेच्नुहुन्छ। यहाँनिर तपाईँहरू घुम्न आउनुहुन्छ भने यहाँनिर किनेर पनि उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ। ल यसरी चाहिँ अगाडितर्फ बढिरहेको छु म। अगाडितर्फ चाहिँ आइसक्रिमको दोकान, बदाम, त्यसपछि यो फलफुलहरू बेचिरहनु भएको छ यहाँनिर चाहिँ। यहाँदेखि म यो गेट हुँदै संस्कृति पार्क अथवा रक गार्डन जानेछु। हाम्रो रक गार्डन यहाँनिर welcome लेखेको छ, गेटबाट रक गार्डन जान्छौँ भने यताबाट चाहिँ हामी रोज गार्डन आरा धरानतर्फ जानेछौँ है त। ल दर्शक महानुभावहरू, यसरी पर्यटकहरू यति धेरै भिड छ आज र फर्किने क्रम चाहिँ जारी छ। यताबाट पनि गइरहनु भएको छ भने विभिन्न ठाउँबाट चाहिँ उहाँहरू घुमेर फर्किँदै हुनुहुन्छ। ल यसरी फर्किँदै हुनुहुन्छ, यति धेरै भिड तपाईँहरूले देख्न सक्नुहुन्छ। यो माथि पुलमा यसरी यहाँनिर धेरै भिड छ भने यताबाट पनि फर्किने क्रम जारी छ हाम्रो पर्यटकहरू। ल यसरी चाहिँ म संस्कृत पार्कमा आइसकेको छु भने यताबाट खाजा खाने ठाउँ चाहिँ यतापट्टि छ, यताबाट पनि यसरी आउँदै हुनुहुन्छ भने यसरी भिड छ, यसरी आउने क्रम पनि जारी छ भने आज यतातर्फ म गइरहेको छु है। ल रोज गार्डनतर्फ आजको भिड हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर हाम्रो अनुजी हुनुहुन्छ। आज चाहिँ निकै भिडाम भिड जस्तो छ, आज चाहिँ निकै गाह्रो भयो जस्तो छ उहाँलाई। ल फेरि टिकट काटेर यतापट्टि छिर्नु भएको छ भने यहाँनिर चाहिँ फोटो खिचाइरहनु भएको छ भने पारिपट्टि हाम्रो यहाँनिर पुलमा, जुन पुलमा चाहिँ तर्दै हुनुहुन्छ वारीबाट पारितर्फ जाँदै हुनुहुन्छ। ल फोटो खिच्दै हुनुहुन्छ है। हाम्रो आमा हुनुहुँदो रहेछ। ल यहाँनिर चाहिँ यताबाट चाहिँ ल ल है आज चाहिँ हाम्रो ओहो ल साह्रै रमाइलो रहेछ। आज चाहिँ हाम्रो पुरै माइक बोकेर बस्नु भएको छ है। हेलो नमस्कार।
नमस्कार नमस्कार।
ओहो भनेपछि आज चाहिँ किन माइक बोक्नु भएको?
आज अलिकति भिडभाड ज्यादा भएको कारण अनि अब मान्छेले सुन्नु पनि हुँदैन नि त, अनि त्यसैले गर्दाखेरि अब माइकको सहायताले हामीले चाहिँ माइकको सहायताले अलिकति उहाँहरूलाई गर्नु त्यो उल्लङ्घन गर्न उयो गराउन लगाएको हो।
ए हजुर, हजुर हजुर। ए भनेपछि आज यति धेरै भिड थियो।
हजुर, सधैँले अब भिडभाड त भइरहेको छ।
हो सधैँ नै थियो, तर आज अरू दिनभन्दा अलिक भिड थियो।
हजुर, केही हदसम्म
ओहो यसो अनुमानमा कति जति आउनु भएको थियो आज पर्यटकहरू?
लगभग अब ठ्याक्कै त भन्न नसकिएला, त्यही 10-12 हजारहरू जति आउनुभयो कि सायद।
ओहो सायद होइन।
सायद।
ल ठिक छ। ल हाम्रो नगर प्रहरीजी हुनुहुन्छ यहाँनिर। आज चाहिँ धेरै भिड भएको कारणले गर्दाखेरि चाहिँ यसरी उहाँले माइकिङबाट नै बोल्नुपर्ने अवस्था रहेछ र उहाँले भन्नु सक्नुहुन्छ 1200-1300 जना मात्रै एउटा गार्डन मात्रै छिर्नु भने अरू गार्डनमा कतिजना छिर्नुभयो होला। पक्कै पनि यसरी चाहिँ हाम्रो चाहिँ यहाँनिर भिड बढिरहेछ र उहाँलाई भिड कन्ट्रोल गर्न पनि निकै हम्मे हम्मे भएको अवस्था आज चाहिँ देखिएको छ है। ल अहिलेसम्म पनि म बेलुका आउँदा पनि आज भिडै नै देखिरहेको छु मैले। ल ल यसरी चाहिँ उहाँहरू विभिन्न ठाउँबाट घुम्न आउनु भएको छ पर्यटकहरू। ल यतातर्फ चाहिँ यहाँनिर रोजमा फुल खिच्दै हुनुहुन्छ। Sorry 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 sorry. ल
यहाँ खिचौँ न फोटो।
ल हेलो आमाहरू, कहाँबाट आउनुभयो? नमस्कार नमस्कार।
हामी दमकबाट।
दमकबाट आउनुभएको? ओहो नमस्कार। त्यही त नि यहाँनिर अलिकति फाल्टै देखेँ क्या तपाईँहरूलाई, त्यही भएर फाल्टै अनुहार देखेँ नि त, अनि त्यही भएर सोधेको हो। ए होइन होइन, अलिकति भनौँ न पर्यटकहरू जस्तो होइन, मन्दिर गएर आउनुभयो जस्तो होइन।
फाल्टै भन्नाले कस्तो फाल्टै? हजुर हजुर, हामी मन्दिर गएरै आएको।
अब यहाँकाहरू त अब जानु हुँदैन नि त त्यति, अब यहीँको हुन्छ स्थानीय बासिन्दा हुनुहुन्छ अनि त्यही भएर।
लोकल हुनुहुन्छ। हामी चाहिँ उता
ओहो
दमकबाट आएको।
धनकुटाको मूलघाट विश्रान्ति मन्दिर पुगेर त्यहाँ दर्शन गरेर नमस्ते
ए हजुर हजुर,
हामी यतिको
झरना हुँदै अनि यहाँ चाहिँ आइपुगेको थिएनौँ।
नमस्ते झरना हुँदै हजुर।
हेर्न साम्पाङको ठाउँ जाउँ भनेर आएको।
हर्क साम्पाङको पार्क अरे भनेर कस्तो छ भनेर अनि जोस घुम्न आएको, खुसी लाग्यो, राम्रो रहेछ।
ओहो ओहो भनेपछि नमस्ते झरना भेरेटार त्यसपछि
मूलघाट विश्रान्ति
विश्रान्ति
मूलघाट विश्राम मन्दिर पुगेर आज यहाँसम्म पनि
मन्दिर हजुर पुरा
यहाँ
आउनुभयो।
हजुर
यहाँ पनि छिरेर नगइसक्नु भएन।
एकदम राम्रै लाग्यो,
सक्ने।
राम्रो लाग्यो।
रमाइलो लाग्यो, राम्रो रहेछ।
ओहो राम्रो रहेछ। कहाँ कहाँ घुम्नु, माथितिर पनि जानुभयो कि यहाँदेखि मात्रै?
माथि माथि
गयौँ न अब हामी यति नै,
यति नै।
कहाँ माथि अर्को छ?
यहाँदेखि उता पनि जानु न, उ त्यो छाना छाना भएको।
अब अलिक राति भयो दमक पुग्नु पर्ने कि यता ढिलो
ए हजुर हजुर,
के छ त्यहाँ चाहिँ?
ढिलो हुन्छ भनेर
त्यहाँ पनि घुम्ने ठाउँ छ, हेर्ने ठाउँहरू छ।
ए अब अलिकति टाढो छ, गाडीले हतारिँदैछु।
अलिक टाढो छ।
ए न त ती के अरे 15 रुपियाँ हो, त्यहाँदेखि जाँदा झन् राम्रो हुन्थ्यो नि। ए हजुर हजुर,
ए हुन्थ्यो, अब हामी यति आयौँ, अब फर्किन्छ।
होइन, अब अर्कोचोटि फेरि आउँदा
अर्कोचोटि। ए वारीपारी त तर्नु हो नि।
मजाले त्यतैबाट आएर यताउता
तर्यो तर्यो सबै त्यतै सबै सबै हेऱ्यौँ।
ए हजुर हजुर हजुर, मान्छे राम्रो रहेछ यो पार्क,
एकदम खुसी लाग्यो।
राम्रै रहेछ, राम्रै रहेछ, ठिकै लाग्यो।
खुसी लाग्यो।
चस्मा लगाएर को हो को हो?
ल हजुरहरूको नाम भनिदिनु न।
मेरो निर्मला साई ठकुरी, दमक झापा।
हजुर दमक झापा।
हजुर,
मेरो टिका उप्रेती, दमक 2, झापा।
झापा। हाम्रो यता आमाको नाम चाहिँ
I love you.
नाम भनिदिनु अरे, नाम भनिदिनु अरे हौ यता नाम।
I love you.
हजुर, मेरो उमा सापकोटा हो, दमक झापा, दमक 2,
आमाको नाम भनिदिनु न। हजुर दमक झापा। आहो हजुर।
अनि त्यति नै हो।
हामी चाहिँ यो योग साधनाबाट
ए ल
हामी चाहिँ
है
मेरो पद्मा भण्डारी,
योग साधनाबाट, हामी योग
दमक 2 सुर्खेत।
दमक 2,
साधनाबाट आएका हौँ हामी।
हजुर। ए राकिनीबाट हाम्रो
डाकिनीबाट आएको। हजुर, मेरो चाहिँ भगवती घोर्सानी, दमक 4।
दमक चार। ए ल हो भनेपछि योग साधना मलाई मनपर्ने साधना।
हजुर, हाम्रो चाहिँ पतञ्जलि समाज सुधार योग साधना केन्द्र दमक 2
ल योग साधना वा ल पतञ्जलि। ओहो दमक दुई।
दमक 2बाट आएको।
झापाबाट चाहिँ आएको।
ओहो भने स्वास्थ्य रहन्छ होइन,
अघि हामीले
एकदम
हेल्दी
एक वर्ष आइरहेछौँ हामी।
स्वस्थ हौँ, योग गरौँ, स्वस्थ हौँ, निरोगी बनाऊ, आफू पनि निरोगी हौँ र अरूलाई पनि निरोगी हौँ भन्ने सल्लाह सुझाव दिँदै हामी बिहान बिहानै हामी चाहिँ योग साधनामा 40-50 जना डेली
ह्याप्पी। ओहो स्वस्थ हौ, निरोगी बनाऊ होइन एकदमै। हजुर हो डेली डेली हुन्छ होइन।
डेली डेली हुन्छ।
ओहो ए ल धेरै राम्रो होइन, किनभने आफ्नो स्वास्थ्यलाई पनि राम्रो होइन।
योग गर्छौँ। हजुर,
एक त अब दिनभरिको के अरे थकान होइन, काम गर्नका लागि जोस जाँगर आउँछ होइन,
थकानलाई पनि हजुर
बिहान
अनि चाहिँ योगले धेरै फाइदा
एकदमै फुर्ती हुने,
बिहान समयमा
गर्छ होइन,
एकदमै फुर्ती।
उठेर जाँदाखेरि जिउ एकदम फुर्ती फार्ती हुन्छ।
फुर्ती हुन्छ होइन।
हजुर,
ओहो ल खुसी लाग्यो हजुरहरूसँग भेटेर। हुन्छ thank you, हस् thank you.
धन्यवाद।
हाम्रो भाउजूको नाम चाहिँ भनिदिनु न।
मेरो नाम उमा पाठक हो।
उमा पाठक।
परिचय दिनु नगर।
हजुरको नाम उमा पाठक, धरान कतिबाट हुनुहुन्छ?
होइन,
म धरान होइन, म
ए
हामी एउटै
दमक,
दमक, एउटै
दमकबाटै हो
झापा दमक,
दमकबाटै हुन्छ। ओहो झापा दमक।
हामी।
लामा दमक
2बाट, उहाँ 6बाट।
ओहो 6बाट आउनुभएको हो,
हाम्रो महिला पतञ्जलिको चाहिँ अध्यक्ष हुनुहुन्छ उहाँ।
दुईबाट।
अध्यक्षज्यू हुनुहुन्छ।
हजुर,
ओहो
हजुर, दमक नगरको।
महिला पतञ्जलि योग समिति अध्यक्ष म।
हजुर हुनुहुन्छ। ओहो भनेपछि हामीले योग गर्न जरुरी छ जीवनमा,
हजुर, अब कति जरुरी योग गर्न त योग नै जीवन अर्को जन्म हुन्छ।
अर्को जन्म हो।
पहिलो जन्म आमाको गर्भबाट हुन्छ भने दोस्रो जन्म चाहिँ योगबाट हुन्छ।
योगबाट के के फाइदा हुन्छ त?
शरीर यस्तो हुन्छ नि, जबसम्म हामीले योग गरेपछि ध्यान गऱ्यो भने पनि एकाग्रता होइन, आफूलाई स्वास्थ्य जे एकाग्रता हुन्छ ध्यानले भने शरीर आसनले चाहिँ शरीर फुर्ती हुने होइन, शरीरमा स्फूर्ति आउने, आसनले शरीरका विकारहरूलाई फ्यालिदिन्छ। सम्पूर्ण रोग दण्ड बैठकले पनि पसिनाको माध्यमबाट सम्पूर्ण रोगलाई नष्ट गरिदिन्छ। त्यसले गर्दा हाम्रो शरीर फुर्तिलो हुन्छ र बिहान बिहान योग गर्न जरुरी।
जरुरी छ। र हुन्छ हजुरलाई पनि धेरै धेरै धन्यवाद। आज पनि हाम्रो श्रमदानमा दमक झापाबाट थुप्रै टिमहरू 5वटा गाडी आउनु भएको थियो, उहाँहरूसँग भेट भयो र समससी पार्कमा पनि भेट भयो दमक झापाकै हाम्रो मानिसहरूसँग, तपाईँहरूसँग। धन्यवाद हजुर, thank you. ल यसै गरेर हाम्रो दमक झापाबाट हुनुहुन्छ पर्यटकहरू आउनु भएको छ। यो चाहिँ यसै गरेर रोजहरू विभिन्न कलरका छन् भने यता तर्फबाट पनि अब लगभग लगभग बेलुका भएको कारणले गर्दाखेरि चाहिँ अब भनौँ न पर्यटकहरू सबैजना फर्किसक्नु भएको छ यहाँनिर घुमेर। र यसै गरेर रोजहरू ढकमक्कै गरेर फुलिरहेछन्। अस्ति भर्खर यहाँनिर अर्कै कलरको थियो भने अहिले अर्कै कलर भएको छ भने चाहिँ एउटै बोटमा नै विभिन्न कलरहरू रोजहरू हामीले देख्न सक्छौँ र 2 कलर 3 कलरसम्म देख्न सक्छौँ। ल हेर्नु त यहाँ यसरी रोजहरू पनि फुलिरहेछन् ढकमक्कै पारेर। ल र यतापट्टि हाम्रो झाँक्री दह र यसै गरेर यहाँनिर चाहिँ फुलहरू फुलिरहेको छन्, सयपत्री फुल। ल असिजनमा पनि ल हेर्नु त, तिहार सके पछाडि अहिले फागुनमा पनि हाम्रो सयपत्री फुल फुलाउन सफल हुनुभएको छ यहाँनिर हाम्रो रोज गार्डनको कर्मचारीहरूले। र यहाँनिर धेरै मेहनत, ओहो परेवा जोडी पनि हुनुहुँदैछ, रामदाई सबैजना हुनुहुँदैछ, सबैजनासँग आज म भेट्ने है। धेरै समय महिना पछाडि यहाँनिर सबैजनासँग भेट भएको छ। हेलो नमस्कार। ओहो आज घाम लागेको छैन र पनि क्याप लाउनु भएको छ त?
म सधैँ लाउँछु नि त क्याप।
सधैँ लाउँछु। ए ओहो ल भनेपछि यो फुल असिजनमा पनि कसरी फुलाउन सफल हुनुभयो तपाईँले?
मैले कसरी फुलाउनु सफल भएँ? बिरुवा लिएर रोपेर मल लगाएर पानी लगाएर दबाई लगाएर त्यसलाई स्याहारेर हाइब्रिड हो, हाइब्रिड हो।
भनेपछि यो त हाइब्रिड होला नि होइन? ए त्यही त नि, यो अरू बेला त तिहारमा मात्रै फुल्ने हो सयपत्री फुल, र यहाँ चाहिँ तपाईँले यहाँ फुलाइरहनु भएको छ नि त।
यो भ्यालेन्टाइन डेमा फुलाएको,
भनेपछि ए भ्यालेन्टाइन डेमा फुलाएको, ओहो फुलिरहेछ है।
त्यसपछि फुलेको फुलिरहेछ, ठुल्ठुलो फुलेको छ।
त्यही त कति ठुल्ठुलो क्या होइन? चियालाई निकै स्याहार चाहिने रहेछ होइन?
स्याहार चाहिन्छ नि, स्याहार बगैर के हुन्छ र।
ठिक छ, त्यसो भए हुन्छ। हजुरको काम पनि गर्दै हुनुहुँदो रहेछ र तपाईँ पनि बिजी बिजी हुनुहुन्छ होला। धन्यवाद हजुरलाई।
हस्, धन्यवाद, बाई बाई।
हाम्रो यहाँनिर रोज गार्डनको कर्मचारी हुनुहुन्छ र यसै गरी उहाँले यो फुलहरू फुलाइरहनु भएको छ। जुन फुल चाहिँ उहाँले भनेअनुसार कस्तो राम्रो देखेको छ हेर्नु त, यहाँ हेर्नु न।
अझै यो के भन्छ, मैले भनेको जस्तो यो चाहिँ भएन क्या, डेलिया चाहिँ
के भएन डेलिया? ए सानो फुल हो के हो डेलिया त?
सानो सिङ्गलवाला रहेछ, डबलवाला भनेर लिएको।
ए ए ए
अर्को त्यसको ठाउँमा सयपत्री लिएको भए अझै राम्रो हुन्थेछ। तर केही छैन, फुल्छ बिस्तारै, कलरफुल हुँदैछ नि त होइन, सयपत्री पहेँलो
यो चाहिँ नगरपालिकाकै खर्चमा हो कि यो कसको हो?
होइन। यो नगर मेरो रहर, मलाई यस्तो फुल फुलिराख्ने सिजनेबल फुल मनपर्छ नि त, त्यही भएर फुलिराख्ने फुल रोप्नु मनपर्छ।
ए ओहो हजुर हजुर।
अनि आफैले यो गमलामा सिजनेबल फुल लगाइराख्ने मेरो इच्छा, त्यही भएर मैले आफ्नो सो इच्छाले लगाएको।
यसो इच्छाले लाउनु भएको। र आज शनिबार होइन, तपाईँलाई काम गर्न पनि कति असजिलो भयो, किनभने आज धेरै पर्यटकहरू आउनुभयो होला। अनुमानमा कति जति आज हाम्रो पर्यटकहरू यहाँनिर भित्रिनु भयो शनिबार
अनुमानमा सधैँको जत्तिकै हो, आज पनि थुप्रैजना यति सय भन्नु त अब काउन्टरमा बुझ्नुपर्छ, भिड हेर्दा चाहिँ सधैँकै जस्तो हो।
है? थुप्रैजना आउनुभयो। सधैँको जस्तो हो।
हजुर, सधैँकै जस्तो छ आज। सधैँ विद्यार्थी भएर धेरै हुन्थ्यो, आज चाहिँ विद्यार्थी नहुँदा पनि धेरै आइराख्नु भएको छ क्या फाल्टो।
धेरै आइरहनु भएको छ। ओहो
सधैँ चाहिँ विद्यार्थी धेरै हुनुहुन्थ्यो, यसपालि चाहिँ विद्यार्थी भन्दा नि अरू नै धेरै आउनुभएको छ पर्यटक नै।
अरू पर्यटकहरू धेरै हुनुभयो है। ल हुन्छ, हस्, thank you हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, बाई बाई।
यसै गरेर हाम्रो यतापट्टि नमस्ते नमस्ते नमस्कार नमस्कार। हाम्रो
परजाङ भए पनि परजाङ असिक भएर पाएको
ल हाम्रो यहाँनिर चाहिँ यसरी बसेर आमाहरू थकाइ मार्दै हुनुहुन्छ।
माध्यम परजाङ थुप नाना परजाङ
ल हाम्रो आमाहरू यसरी राम्री राम्री भएर आउनुभएछ।
खेला
ल आमाहरू नमस्कार गरे हजुरहरूलाई।
बन्न सेन्डे
ओहो कहाँदेखि आउनुभयो?
हामीहरू अहिले त इटलीबाट
इटलीबाट आउनुभयो।
इटली
ए घुम्न आउनुभयो?
के भन्नुभयो?
घुम्न आउनुभयो?
घुम्नु आएको
ए कस्तो लाग्यो आमा?
राम्रै लाग्यो।
राम्रै।
राम्रै लाग्यो है। ओहो भनेपछि यो फराइचा उहाँ चिन्नुहुन्छ दादा? आफ्नै तपाईँहरूको आफ्नै पर्छ?
यो हाम्रो भान्जा पर्छ, यो परजाङको माध्यम ए माध्यमबाको छोरा कन्दङ होइन यो
ए भान्जा पर्छ। हजुर हजुर। ए
हाम्रो नन्दको छोरा रहेछ। अहिले ती छोरीहरूले यसो पढ्दा पो यो त ढुङ्गा पो रहेछ भन्छ।
ए ए ए ओहो है।
ऊ रामकुमारी माध्यम हाम्रो मेरो चाहिँ नन्द पर्छ।
ओहो उहाँको सम्झनामा बनाइदिनु भएको फलैचा उहाँ तपाईँहरू बस्दै हुनुहुन्छ भनेपछि आफन्तहरूले, तपाईँको आफन्तहरूले बनाइदिनु भएको छ होइन? ओहो ल यसरी टपक्कै होइन गहनाहरूमा सजिएर आउनु भएको छ हाम्रो आमाहरू। पहिलाको अहिलेको मान्छेहरू यस्तो लाउनुहुन्न नि आमा?
लाउँदैन लाउँदैन यो त आजभोलि त हामी त कर पर्दैन, हुँदा त लाउँछौँ।
लाउँदैन। हजुर हजुर। ओहो अनि हाम्रो आमाको नाम चाहिँ
मेरो नाम त हंसमाया, हंसमाया
हंसमाया लिम्बू।
लिम्बू, हंसमाया लिम्बू।
ए हजुर हजुर। ल
मेरो यो अनि हंसमाया लिम्बू यो बहिनीको पनि
ओहो हजुर।
यहाँ हाम्रो भन्नुहुन्छ हाम्रो आमाले।
हाम्रो बहिनीको धनको माया लिम्बू भन्नु न।
धनको माया लिम्बू। ओहो, यहाँ आएर कहाँ कहाँ घुम्नुभयो? पारीमाथि पनि जानुभयो?
अब जाँदैछौँ कतासम्म, अब फर्स्टचोटि आएको अनि
ए भर्खरै जाँदैछौँ। फर्स्टचोटि आउनुभएको। पहिला भिडियोमा चाहिँ हेर्नु भएको थियो थिएन?
हेरेको यहाँ रेडियोमा, मोबाइलमा।
हेर्नुभएको भिडियोमा, मोबाइलमा। ओहो, आज आफै आउनुभयो।
आज चाहिँ आफै कस्तो होला भनेर आएको, सच्चै रहेछ,
साँच्चै रहेछ,
राम्रै रहेछ।
राम्रै रहेछ। पहिला पहिला तपाईँहरू यो बाटो हिँड्नुभयो कि भएन नुन बोकेर?
नुन बोकेर हिँडेको नि उहिले, नुनहरू रुवाहरू बोकेर हिँडेको हामी त।
ओहो, नुन बोकेर हिँड्नुभयो नि। ओहो, घर चाहिँ कहाँ हो पहाड हजुरहरूको?
हाम्रो तेह्रथुम
तेह्रथुम। कति दिनमा पुग्नुहुन्थ्यो?
7 दिन 8 दिन
ए
7 दिनमा
7 दिन नुन लाँदा
हजुर, ओहो हजुर हजुर। अनि त्यहाँ तल देख्नुभयो होला नि दिदीबहिनी हजुरहरू जस्तै लौरो टेकेर बस्नुभएको देख्नुभयो?
देख्यौँ।
देख्यौँ है। कति सम्झना आउँछ आउँदैन पहिला पहिलाको?
आउँछ नि यहाँ ढाकर बोकेको पनि सम्झना आउँछ।
त्यही भएर त बाजेहरूले ढाकर बोक्नु भएको छ होइन?
हामी पनि बोकेको।
बोक्नु भएको है।
अनि साँगुरी सङमाङ किउरी बास्या।
ए हजुर हजुर। भनेपछि ए सब बास बस्दै जानुहुन्थ्यो जङ्गलमै।
हो नि,
ओहो, खाली खुट्टा हिँड्नुहुन्थ्यो कि चप्पल लाएर हिँड्नुहुन्थ्यो त्यतिखेर?
त्यत्तिकै नि खाली खुट्टा, खाली खुट्टा।
खाली खुट्टा। ल हेर्नु त, भारी बोकेर।
त्यत्रो भारी बोकेर त्यत्तिकै ढुङ्गा त्यो रोडे ढुङ्गामा हिँड्नु पर्ने उहिले त।
ओहो, उहिले अहिले चप्पल जुत्ता छ होइन, सुख सुख छ अहिलेको नानीहरूलाई।
नि आजभोलि त
ल
आजभोलि त
अहिले त एकछिन पनि छोड्नुहुन्न नि फेरि।
पोल खोल्दै हुनुहुन्छ, पैँचो तिरेको नि आमा।
पैसो तिरेको नि अब पैसो तिरेको।
ओहो,
खाली खुट्टा हिँडेर
बरु हामी खाली खुट्टा हिँड्छौँ, आमाहरू हिँड्नुहुन्न।
हिँड्नुहुन्न। ओहो, ल आमाहरूलाई धेरै धेरै धन्यवाद होइन। जुन चाहिँ तपाईँहरूले नुन बोकेको बाटोहरू अहिले यति धेरै राम्रो सुन्दर बनाइदिनु भएको छ होइन। तपाईँहरूलाई पनि सम्झना आयो होला त्यतिखेर नुन बोक्दाखेरि भर्खर 15-16 वर्षको हुनुहुन्थ्यो होला है
15, 16, 12, 13 वर्षमा आयौँ है।
आउनुभएको। अनि त्यो याद आयो कि आएन? भर्खरै म सानो छु, भर्खरै सानो छु भनेको याद आएछ कि आएको छैन अहिले?
आयो नि।
कति आयो आयो
आयो है। ओहो,
कति विरक्त लाग्छ उहिले, अहिले आएको नि अब साह्रै पो आयो त।
ल हुन्छ आमा, हजुरलाई धन्यवाद, thank you. ल
हाम्रो तर्फदेखि धन्यवाद।
हुन्छ, हस्, thank you. ल धन्यवाद हजुरहरूलाई पनि। तपाईँहरू पनि इटलीबाट आउनुभएको हो?
हजुर हो त, उहाँहरूकै छोरी हो।
ए ल, ए तपाईँ उहाँहरूकै छोरी? ओहो, ए छोरीहरू भनेपछि जुन चाहिँ आमाहरूले नुन बोकेर हिँडेको बाटो होइन, उहाँहरूलाई घुमाउन ल्याउँदाखेरि कतिको खुसी हुनुहुन्छ हजुरहरू?
हजुर, हामीसँगै आउनुभएको उहाँहरू।
तपाईँहरू चाहिँ?
ए हामीहरू अहिले हामी खुसी नै छौँ नि।
हजुर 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 है, किनभने आमाहरूले दुःख गरेको सङ्घर्ष गरेको बाटोहरू होइन अहिले उहाँहरूको इच्छा पुरा गरिदिनु भएको छ जुन चाहिँ।
हो हजुर हजुर हजुर।
ओहो
सबै उहाँ फोटोहरू देख्दाखेरि पहिलेकै सबै याद आइरहेछ उहाँहरूलाई। अनि अब रमाइलो भइरहेछ।
हजुर हजुर, रमाइलो।
अझै माथि कहाँ अरे के काट्ने अरे, त्यहाँ पनि जान आँटेको।
आरा काठ ए त्यहाँ पनि जानु लाग्नुभएको।
मेरो छोरा धरी थाहा छैन कि त्यहाँ देखाउनु अनि आमाहरूले पनि देखाउनुलाई जान आँटेको।
ए ए हजुर, ए देखाउनु भएको हो।
हजुर,
हजुर हुन्छ नाना, हजुरको नाम चाहिँ?
मेरो दिलकुमारी।
दिलकुमारी। हाम्रो यता उहाँको नाम चाहिँ याम कुमारी।
मेरो याम कुमारी।
हुन्छ हस्।
सेम सेम भएछ, दिदी बहिनी नै हो।
ए दिलकुमारी याम कुमारी। ए दिदी बहिनी, यता जेठी माइली कान्छी हो के हो?
जेठ होइन होइन, उहाँ कान्छी छ्यामाको छोरी, हामी यो आमा हुनुहुन्छ नि उहाँको छोरी, हामी दुईजना।
हजुर। ए दुईजना।
उहाँ नि कान्छी छ्यामा, उहाँ बोजू हुनुहुन्छ नि, बोजू चाहिँ उहाँको छोरी हो यता यता।
हजुर। ए यता यता यता, ओहो यता छोरो सानो के हो हजुरको नाम?
अनि यता चाहिँ मेरो छोरो।
हजुर, मेरो नाम निसम राई।
निसम राई। ओहो, कस्तो लाग्यो हजुरलाई?
राम्रै लाग्यो हजुर।
राम्रो लाग्यो नि? ओहो, ल हाम्रो नानालाई पनि सेवा गरेँ, नमस्कार। भनेपछि हजुर, हजुरको नाम पनि भनिदिनु र कस्तो लाग्यो हजुरलाई?
मेरो नाम कृष्णमाया लिम्बू है मेरो नाम।
हजुर हजुर, कस्तो लाग्यो? पहिलो रमाइलो, पहिलोचोटि आउनुभयो होला होइन?
रमाइलो रमाइलो, एकदम रमाइलो। हजुर हजुर, हामी सबैजना पहिलोचोटि।
ओहो, पहिलोचोटि। ओहो, ल हुन्छ हजुरहरू घुम्नु आरा धरानतर्फ लानु आमाहरूलाई पनि। ल यसै गरेर हजुरहरूसँग भेटेर खुसी लाग्यो।
हुन्छ हुन्छ ल।
हुन्छ, thank you, धन्यवाद। ल यसै गरेर चाहिँ उहाँहरू इटरीबाट आउनु भएको छ र विभिन्न ठाउँबाट घुम्न आउनु भएको छ। र म आरा धरानतर्फ लानेछु आज चाहिँ हजुरहरूलाई। यतापट्टि चाहिँ हाम्रो बाटोहरू चाहिँ बन्दैछ, त्यस कारणले गर्दाखेरि हाम्रो अहिलेको जाने आरा धरानतर्फ जाने बाटो चाहिँ यो बाटो जानुपर्ने अवस्था देखिन्छ भने यतापट्टि हाम्रो यहाँनिर हेलो हेलो नमस्कार नमस्कार, काम सकियो छुट्टी? ल ओहो, ल छुट्टी भइसकेछ। ल ल यतातर्फ जानु पर्यो। ल ओहो, बाटो बनिसकेछ है। ल कस्तो राम्रो बाटो, ल बाटो बनिसकेको छ है। ल है
5 देखि 6 इन्चको सेन्टर टु सेन्टर लेन्थ बनाउने प्लान।
ए यो हो जुन तपाईँले यो रोडहरू बनाइराख्नु भएको छ, यतिखेर तपाईँले यो माथिबाट फाउन्डेसनमा पाइपहरू भोलि वायरिङको लागि बिजुली बत्तीहरू राख्नुपर्छ भन्ने हिसाबले सोच्नु भएको छ कि छैन?
हजुर हजुर। त्यो त हामीले कन्सिल्ड अन्डरग्राउन्ड वेयरिङ र अनि यो माथिको योलाई नै यता तानेर चाहिँ रोड साइडबाटै लाने भन्ने चाहिँ प्लान गरेको छ रोड साइड।
रोड साइडबाट? तर अहिले संरचना हुँदै गर्दा पनि राख्न सकिने हो नि त अहिले नै, होइन र?
अनि हाम्रो यो होइन पाइपिङको कुरोहरू मात्रै अहिले हामीले हिसाब गरेको छौँ। त्यो खानेपानीको दुईवटा माछामा जाने अनि त्यो माथि चिन्डो के अरे
हजुर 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 हजुर।
बाबु
वाबु कि के एउटा ढल्केको छ
चिन्डो।
वाबु वाबु हजुर।
नि खानेपानी हो, त्यसमा चाहिँ हामी पाइपै अन्डरग्राउन्ड गाड्ने आवश्यक परेकोमा चाहिँ। अनि यो कलभर्टबाट छिराउँदा नि हुन्छ नि पाइप त। तर त्यहाँ चाहिँ ठुलो हाम्रो केसिङ पाइप भन्छ, पानी कुद्ने एउटा, अनि अर्को पाइप चाहिँ कभरको लागि कम्प्याक्सनबाट प्रेसरबाट नफुटोस् भनेर डबल पाइपहरू राखिन्छ क्या, त्यसलाई चाहिँ केसिङ पाइप भन्छ, एचडिपी केसिङ पाइप।
ए यहाँनिर हाम्रो जुन हजुर यहाँनिर हाम्रो जो डिजाइनर हुनुहुन्छ, डिजाइनरले यो चाहिँ डिजाइन गर्न भुल्नुभयो क्या लाइटिङको बारेमा?
त्यो लगाउने प्लान छ हाम्रो। होइन होइन, त्यो त सबै साधारण होइन, लाइटिङ त हामी बाहिरबाट दिने भन्ने छ, पोस्ट बाहिरबाट चाहिँ तल इन्क्लाइनमा दिने भन्ने छ, भित्र चाहिँ झिलिमिली नबनाउने, बाहिरबाट चाहिँ फोकस लाइट बनाउने भन्ने छ क्या।
बाहिरबाट दिने। हजुर हजुर।
अनि हाम्रो त कहाँ त्यति मात्रै हो र, ऊ यो रुखलाई पनि उता तन्काएर चाहिँ माथि दुईटाले यो सिमलको रुखलाई तन्काएर यताबाट नदिने भन्ने नै हामीले गरिसकेको छौँ नि, डिजास्टरबाट जोगाउने।
ए हजुर
अनि अर्को चाहिँ लाइटिनिङबाट पनि चट्याङबाट पनि जोगाउने भनेर यहाँ कति हजारको यहाँ गाड्नु पर्ने छ। अनि यो एरिया त चट्याङ क्षेत्र पनि हो, यता तलभन्दा यो एरिया हो क्या, त्यो पनि क्यालकुलेसन गरेको छौँ।
हजुर हजुर। ए
फेरि हाम्रो क्युजीको एकजना साहब हुनुहुन्छ, हर्क साहब भन्ने, उहाँ त झन् चट्याङको त्यो सम्बन्धी त यो बिजुली सम्बन्धी त उता पल्टनभरि गरेर आएको, लाइट सम्बन्धी डराउनै पर्दैन। उहाँले तल यो धरानको के भन्छ डिपोट स्कुलमा नि साह्रै राम्रो राख्नुभएको छ, त्यही एङ्गलको 30 डिग्रीको एङ्गलमा चाहिँ लाइटनिङ एङ्गल चाहिँ राख्ने भन्ने प्लानमा छौँ हामी, त्यो नि हेरिसकेको छौँ।
हजुर हजुर। ए यो लाइटको लागि चाहिँ चट्याङको लागि फोकस लाइट एसी हुन्छ कि सोलर हुन्छ?
चट्याङको लागि, लाइटिङको लागि त हामी फोकस लाइट बनाउने माथि।
किनभने तपाईँहरू त वेलफेयरले धेरै सोलरहरू बाँड्नु भएको नि मैले देखेको छु नि त।
होइन होइन, त्यो त सोलर त यस्तो छ नि त, सोलर त अहिले हाम्रो लाइनै आउँदैछ नि त, सोलर त प्लेटहरू दुनियाँ गर्नुपर्छ होइन, कन्टिन्यू लाइटलाई नै दिँदा भइहाल्छ।
अनि अनुदानमा आउँछ होला नि त दाइ, किनभने तपाईँले विभिन्न ठाउँमा बाँड्नु भएको छ।
होइन अनुदान भन्दा पनि यस्तो छ नि, ब्याट्री महँगो छ, सोलरको प्यानल सस्तो छ, त्यो पनि मोनोमर र पोलिमर हुन्छ प्यानल, त्यो पनि अलिकति अहिले चाहिँ राम्रै खोज्छु भन्दा नि एन्ड्रोमेडा जस्तो कम्पनीहरू अनि सिलिकन जस्तो कम्पनीहरू चाहिँ अलिक आउँदैन क्या, किन भन्दाखेरि यो जर्मनी हो, त्यो जर्मनी चाहिँ अहिले आउनै आउँदैन।
हजुर। जुन चाहिँ जर्मनी ब्रान्डको भन्नुभएन त?
एन्ड्रोमेडा अब चाइनिज इन्डियन आउने हो, त्यो पनि अहिले त असिनाले हिर्काएर हल्का चर्किने किसिमको अहिले छ क्या, त्यसले गर्दा अनि प्यानल सस्तो छ, ब्याट्री महँगो छ, ब्याट्री फेरि बिग्रिबस्छ क्या, कस पलाउने अनि हरेक गर्ने पानीहरू हालिराख्नुपर्ने भन्दा त डाइरेक्ट हाम्रो छँदैछ, त्यसैलाई कन्टिन्युटी दिँदा भइहाल्छ।
ब्याट्री महँगो छ। ए अहिले थोरै यो हजुर।
पहिला जस्तो त्यो लोड सेडिङ हुँदा मात्रै त्यस्तो हो नि त विकल्प, अहिले त त्यही कारणले अहिले सोलर प्यानलहरू पनि त्यति छैन।
ए ए छैन।
दुर्गमतिर त कर्णालीतिर, सुदूरपश्चिमतिर, हुम्लातिर त अब अप्पर डोल्पा तिनचे सालदाङ भिजोर भन्छ, त्यो एरियातिर त अब चलाउनै पर्यो।
हजुर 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 हजुर
त्यहाँ पनि मिनी हाइड्रो पावर बनाएकै छ अहिले होइन।
हजुर हजुर
कुलमान घिसिङ आएपछि त फेरि कर्णालीको माथिल्लो बेल्टमा नि अहिले हाई टेन्सन लाइनहरू त बनाएकै छ, त्यसले गर्दा बिस्तारै बिस्तारै हुँदैछ।
हजुर
त्यसकै रिप्लेसमा चाहिँ आएपछि त किन चलाउनु, त्यो आवश्यकता छैन।
हजुर हजुर
अनि त्यसले गर्दा नराम्रो सो पनि देखिन्छ नि त।
हजुर हजुर
सोलर प्यानल त्यसलाई बल्नको लागि धेरै प्यानलै ओछ्याउनु पर्छ, अनि सूर्यको किरण कता छ त्यो लाइटिङ फर्काउनु पर्छ, त्यतिकै राखेर नि हुँदैन होइन।
हजुर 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 हजुर।
त्यो सबै एङ्गल हिसाब गर्दा त यहाँबाट हेर्दै गर्दा त के हुने भयो, प्यानल चाहिँ पहिला देखिने भयो कि, बरु होस् त्यो चाहिँ भन्ने प्लान छ।
ए मैले चाहिँ यो तपाईँलाई किन सोधिरहेको छु भन्दाखेरि तपाईँहरूको वेलफेयरले चाहिँ धेरै दुर्गम ठाउँमा चाहिँ धेरै सोलरहरू बाँडेको मैले देखेको छु।
होइन, दुर्गम ठाउँ बाँडेकै छ, झिलिमिली गाउँ पनि भनेर,
अनि तपाईँले चाहनु भने त यहाँ त सोलरै सोलर राख्न सक्नुहुन्छ भन्ने हिसाबले यो
होइन झिलिमिली गाउँ पनि भनेर पहिला पहिला माओवादी द्वन्द्वकालमा चाहिँ सोलरहरू धेरै कादुरी मार्फत गरेकै हो, बिडब्ल्युडी प्लस कादुरी मार्फत गरेकै।
पाँचथरतिर पनि धेरै बाँड्नुभयो तपाईँहरूले।
पाँच थरतिर यो तपाईँको फालेलुङ गाउँपालिकामा त्यो भात पकाउने सोलरदेखि सबै बाँडेकै हो नि, अहिले युजलेस छ तिनीहरू होइन, कहिले युज गरिरहेछ, दिउँसोतिर आलु उसिन्दो रहेछ गाग्रीमा राखेर, कहिले तातो पानी तताउँदो रहेछ, त्यो नि हेरेर आएँ होइन।
हजुर हजुर हजुर। युजलेस छ। ए
खानेपानी योजना गर्दाखेरि त्यो गुप्ती खुर्बुक च्याम्फुवा भैँसे भन्ने ठाउँमा त्यो फालेलुङ गाउँपालिका पर्छ अहिले भनौँ, त्यो चाहिँ अहिले पहिलाको मेमेङ गाविस भनौँ न।
हजुर हजुर।
तर कति ठाउँ चाहिँ पश्चिमतिर सोलरहरू पनि युज गरेर पम्पिङ पनि गरेको छ। फेरि यस्तो छ नि त, पम्पिङ चाहिँ सोलरको कस्तो हुन्छ भन्दाखेरि घाम लाग्यो भने पानी तानो, अनि बेलुकी भएपछि त तान्नै छोड्छ के, अनि त्यसले गर्दा त्यसको पनि हुन्छ क्या, धेरै कुरो हुन्छ त्यो सोलर सम्बन्धी चाहिँ।
पम्पिङ हजुर हजुर। तानो लागेन भने चाहिँ आयो। हजुर हजुर। तर धेरै सस्तो हुन्छ नि त दाइ, बिल आउँदैन नि त।
अनि त्यसको घाम लाग्यो भने मात्रै त घुम्ने हो नि, घाम लागेन यी आज यस्तो भयो भने त अलिक मोनोमर र पोलिमर भनिन, मोनोमर भनेको त जुन जस्तो अलिकति लाइटिङ दिँदा नि त्यो चल्ने, पोलिमर भनेको चाहिँ त्यो अलिकति घाम लाग्दा मात्रै चल्ने, त्यो किन्नै सकिँदैन त, आउनै छोड्यो त्यो प्यानल के।
अँ अँ ए ए
त्यसले गर्दाखेरि मैले हुम्लातिर जुम्लातिर घुम्दाखेरि अनि बाजुरा अछामतिर घुम्दाखेरि चाहिँ विकट ठाउँमा चाहिँ सोलरै पुरा ओछ्याएर चाहिँ मिलहरू चलाएको, अनि कुटानी पिसानी भन्दो रहेछ होइन, त्यो जौ गहुँ उवा नाफलहरू पिन्नको लागि होइन।
ए अँ अँ
अनि त्यो के भन्छ यता आउलमा रोटी खाइन्छ नि, त्यो के भन्छ
फापर। हजुर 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 अँ अँ हजुर
फापरको हो, पित्ती फापर मिठे फापर भन्ने हुँदो रहेछ, मैले त फापर मात्रै सुनेको। त्यो पिन्नेहरूदेखि लिएर सबै मैले चाहिँ देखेरै आएको।
अँ
तर पछि बिजुली पुग्यो, त्यो सोलर प्यानल सबै कता कता पुग्यो, त्यो हरायो क्या।
ए
हो त्यसरी नै अब यहाँ हाम्रो बिजुली हुँदा हुँदा चाहिँ त्यसको विकल्प छैन कि त ठुलै अब प्यानलै अब नआउने ठाउँ सहारा मरुभूमि जस्तो क्षेत्र, गोबी मरुभूमि जस्तो क्षेत्रहरूमा चाहिँ केही झारै नमुने ठाउँमा चाहिँ सोलर प्यानल सिधै पछ्याएर कति माइक्रो हाइड्रो कति मेगावाटको निकाल्ने प्लान त गरेकै हुन्छ।
छैन।
अब अहिले कुलमान आएपछि नि यो कुन काठमाडौँ नजिकै गरिरहेछ नि, 5 मेगावाट 25 मेगावाट जस्तो त गरिरहेछ, त्यो पनि विकल्प त हुन्छ।
हजुर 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 ए
अब चाइनाले भनेको त तपाईँको माछा पालन गरेको छ, पोखरी नै माथि अब तालै माथि प्यानलै प्यानल नै ओछ्याइदिएको छ नि, अनि जति पानी हो भने माथि उत्रिन्छ, मुनि माछा मजाले खेल्छ, अनि त्यो नि गरेको छ नि।
हजुर हजुर अँ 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 अँ
डाँडै सबै यो सोलर प्यानल ओछ्याइरहेछ नि उसले त।
हजुर हजुर हजुर
इन्डियाले पनि त्यसरी विकास गरिरहेको छ। अहिले यो जुन राजस्थानको यो सफेद जुन नुनको उत्पादन हुन्छ त्यो माउन्ट आबुदेखि यो लाहोरको दक्षिणपट्टि तिर त्यसरी नै विकास गरेको छ नि, जहाँ चाहिँ जङ्गलै उम्रिँदैन भने सोलर प्यानल अछ्याएपछि त्यहाँबाट त लाइट पनि बढी हुन्छ, अनि धुलग्रहण पुस्ने मजाले भइहाल्छ क्या, त्यो पनि छ नि विकल्प त, त्यो नि हुन्छ।
हजुर ए ल हुन्छ दाइ, धन्यवाद। आज विशेष गरी यो गोर्खा चौतारीमा जति संरचना बनिरहेछ, बाटो बनेछ, यसको लागि चाहिँ जानकारी दिनुभयो, धन्यवाद छ तपाईँलाई।
ल हुन्छ, बाटोसहित गोर्खा चौतारी सहित अरू इनर्जीको रिसोर्सको कुराहरू पनि गरियो, दर्शक श्रोतालाई त्यो सहित अरू कुरा नि गर्यो भने सन्दर्भवाइज अरू पनि जोडिएर आएको छ।
हजुर हजुर
हस् त धन्यवाद, म अपडेट गर्दै गर्छु होला। हस् त ल नमस्कार।
हुन्छ ल, धन्यवाद।
हुन्छ दाजु, हजुरलाई धेरै धेरै धन्यवाद। सँगसँगै म अलिक ढिलो आएँ भनेपछि यहाँको अब तपाईँहरूको काम चाहिँ बाटोको समय सक्नु भएको छ यहाँ चाहिँ अब।
सोलिङ अब राख्ने ठुल्ठुलो ढुङ्गाहरू, अनि त्यस पछाडि रड अछ्याउने, रड बुन्ने, रड बुनेपछि यसलाई यता तन्काउने, अनि त्यस पछाडि यहीँसँगै थिचेर चाहिँ पछि हामी यो तलको जस्तो चाहिँ रोड रिजिड पेभमेन्ट आरसिसी रोडै बनाउने भन्ने प्लान छ।
ए ए
त्यसरीको लागि यो चाहिँ बेस बनाएको अहिले चाहिँ कम्प्याक्सन नै गरिसक्यो।
ए यो बेस बनाउनु अब यहाँनिर सोलिङ, अब सोलिङ हुन्छ।
अब सोलिङ गर्ने, बाँकी त यता पनि जोड्नु पर्ने छ।
ओहो हजुर हजुर।
अब यहाँ ड्रेनको यो झन् कम्प्याक्सन गरेपछि मात्रै हामीले चाहिँ यहाँ ड्रेनहरूको अब भागहरू काट्छौँ क्या यहाँनिर। त्यसो गर्दा चाहिँ हाम्रो बेस लेभल बनाइसक्छौँ नि त। अनि बाँकी कुराहरू पर पनि जोड्नु पर्ने छ, अनि यताको वाल पनि जोडेर त्यसो गऱ्यो भने चाहिँ कम्प्लिट हुन्छ।
ए हो हो।
अब बेस त हामीले कम्प्याक्सन गरिसकेको, पानीसहित आज खाँदिसकेको छ, राम्रै हुन्छ भन्ने छ, दह्रै हुन्छ होला, दह्रै छ।
डरै हुन्छ होला होइन, यति भाँचेको छ नि त नि।
अन्तिममा त जसरी यही खालको रिभर बेड मेटेरियल नै हाल्ने हो।
ओहो।
अब हाम्रो त यहीँ नै छ, नत्र त कोइरीदेखि ल्याउनु पर्यो, खोलादेखि ल्याउनु पर्यो। हाम्रो त यहीँ नै भएकोले गर्दा यही नै कम्प्याक्सन भएपछि त पहिले पनि दह्रो छ, त्यसले गर्दाखेरि खासै आत्तिनु पर्दैन। अनि ठुल्ठुलो हेभी लोडहरू जस्तो 10 टन 12 टन आखिर यो कुद्ने पनि होइन होइन, त्यही 4, 5 6, 7 टनसम्म को लागि त हामी रोड त्यतिको लागि त बियर गरी नै हाल्छ।
खासै हजुर। त्यतिको लागि त थाम्छ नै होइन। हो हो हो।
थाम्छ थाम्छ थाम्छ, किनभने यति दह्रो यो माटो हेर्नु नि त, माटो छैन नि त यो त, त्यसले गर्दा चाहिँ अन्तिममा रोडमा बनाउँदा यही नै राख्ने हो, यही नै कम्प्याक्सन गरेर गरेपछि त राम्रो हुन्छ।
र हजुर। र दाजु अहिले हाम्रो गोर्खा चौतारीको काम चाहिँ कति पर्सेन्ट सकिसकेको छ अहिले?
त्यही फिजिकल प्रोग्रेस रिपोर्ट नै 80% जस्तो हो। अहिले त ब्युटिफाईको कुरोहरू हुँदैछ, त्यहाँ माथि हामीले त्यो फाइबरको ऊ पनि लगाइसक्यौँ, छाना एकपट्टि सेटिङ गरेको छ, अनि रिटेनिङ वाल भित्तामा लगाइसकेको छौँ हामीले, लगाउँदैछौँ भनौँ न।
छाना। ए हो।
अनि यताको यो कम्प्याक्सन हुँदैछ, काम त अगाडि बढ्दैछ। अब ढोकाको काम हुँदैछ, भित्र हाम्रो त्यो प्लेट दाताहरूको नाम प्लेटहरू राख्ने कुरो नि चलिरहेछ, त्यो बेसहरू बनाएछ र त्यसलाई भएपछि चाहिँ मोनुमेन्टको लागि चाहिँ हाम्रो त्यसको लागि नि फर्मेसन स्टेपहरू बनाइराखेको छ अहिले चाहिँ
के दाताहरूको नाम प्लेट। भनेपछि समग्रमा हाम्रो काम चाहिँ रफ्तारमा बढिरहेछ होइन।
रफ्तारमै हुँदैछ नि। अब देखिँदै जान्छ।
अब मे कति तारिक भन्नुभयो हस्तान्तरण गर्ने है?
मार्च के अरे वैशाख 19मा चाहिँ गर्ने, उद्घाटन गर्ने भन्ने छ।
वैशाख 19।
त्यसैले गर्दा चाहिँ अब तात्तिने कुरो भइरहेछ।
भइरहेछ। हजुर, हुन्छ दाजु, हजुरलाई धेरै धेरै धन्यवाद।
दर्शक श्रोताहरूलाई पनि म अपडेट गराउँदै जान्छु।
ल हुन्छ हुन्छ, Thank you.
हस्, धन्यवाद।
यसै गरेर हाम्रो काम लगभग लगभग यहाँको काम सकिसकेको छ र केही काम बाँकी छ भने माथिल्लोपट्टि हाम्रो छाना, फाइबरको छानाहरू पनि लगाइसक्नु भएको रहेछ। र यसरी बाटोको यहाँनिर भोलितिर अब सोलिङ गर्ने यहाँ समाइसक्नु भएको छ, सोलिङ गर्ने कुरा गर्नुभएको छ हाम्रो दाजुले। र यसरी यहाँनिर जुन पनि जति पनि हाम्रो गार्डन ग्रिननेस छ यसमा चाहिँ उहाँले यसरी पानी लाउँदै हुनुहुन्छ। कस्तो राम्रो देखिएको छ, बाटो बनेपछि झन् राम्रो हुन्छ। नमस्कार नाना, ल पानी लाउँदै हुनुहुन्छ है, ल हरियाली बनाउँदै हुनुहुन्छ।
नमस्ते। हजुर, दाउ सोध्दै लाउँदैछु, यता पालो नआउँदा उता लाउँछु।
ल
अहिले त दाउ सोध्नुपर्छ।
दाउसाउनु पर्छ होइन। ल हाम्रो नानाले धेरै मिहिनेत गर्नु भएको छ। र यतापट्टिको हाम्रो फाइबर पनि लाउनु भइसकेको छ भने हाम्रो गोर्खा चौतारी काम चाहिँ रफ्तारमा भइरहेको छ। र यसै गरेर घुम्नका लागि हाम्रो पर्यटकहरू विभिन्न ठाउँबाट आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू पनि आइरहनु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ भने पक्कै पनि यो ठाउँ जुन रफ्तारमा परिवर्तन भएको छ त्यही अनुसार नगरपालिकालाई आय स्रोतहरू पनि बढिरहेछ। र यसै गरेर यहाँनिर हेर्नु न घुम्ने पर्यटक ओह्रालोतर्फ झरिरहेको छु।
श्रमदान।
यति पनि गरेको भनौँ।
ल ल यसरी घुम्न आउने पर्यटकहरू अहिलेसम्म यहाँनिर आएर घुम्दै हुनुहुन्छ। ल ल ल बुवा हेर्नु त लौरो टेकेर आउनु भएको छ हाम्रो बुवा। बुवा नमस्कार नमस्कार।
हजुर, कुन चाहिँ? नमस्ते।
ओहो, लौरो टेकेर आउनुभयो हजुर?
हजुर,
ओहो, कहाँबाट आउनुभयो हजुर?
हामी युकेदेखि आएको।
युकेदेखि आउनुभएको?
हजुर।
भर्खरै नै आउनुभएको?
अस्ति। हजुर, यसो घुम्नु आएको।
ए हजुर, घुम्न आउनुभयो।
हजुर।
युकेबाट त भिडियो थुप्रो हेर्नुहुन्थ्यो होला नि बुवा।
अब त अब 20 गते त फर्किहाल्ने।
ए कस्तो लाग्यो यो ठाउँ?
ठाउँ राम्रै छ।
राम्रै छ।
हजुर।
अनि युकेमा हुँदा चाहिँ टिभीमा हेर्नुहुन्थ्यो हुन्न थियो?
हेरिदिन्थेँ।
ए यहाँ आएर एकैचोटि। ओहो
यहीँ देखायो केटाकेटी सबै। तपाईँको चाहिँ कहाँ हो घर?
ए मेरो त यहीँ हो, मेरो पनि धरानै हो।
कुन ठाउँ? ए धारा नै हो।
हजुर हजुर।
म धारण होइन, लेटाङ।
हजुरको चाहिँ लेटाङ।
लेटाङ।
ओहो, पहिला यो बाटो नुन बोकेर हिँड्नुभयो कि भएन बुवा?
अब हिँड्यो भने पहिला त सानोमा कति डुग्री हिँड्यो, त्यो जहाज गाडी बेगर कुदियो।
कुदियो होइन, त्यो ठाउँ आज घुम्न आइयो।
घुम्न आयो केटाकेटी लियो।
ओहो, लिनुभयो केटाकेटीले, नानीहरूले छोराछोरीले हो?
धारण। श्रीमती छ, बजू पनि छ, साडी पनि छ, छोराछोरी, छोराछोरी नातिनी।
ए हजुर हजुर। अह अह ए ओहो, हजुरको छोरा।
यो छोरा मेरो कान्छो छोरा।
ओहो, ल बुवा धन्यवाद हजुरलाई होइन, घुम्न आउनुभएछ।
एकजना।
न यो कसले गरेको भन्ने थाहा छ हजुरलाई?
साङपाङ रङ।
साम्पाङले गर्नुभएको। ओहो ल हजुर हजुर, म पनि राई नै हो।
तपाईँ के राई नै हो होइन? हजुर हजुर, धन्यवाद धन्यवाद।
ल बुवा हुन्छ हजुर, धन्यवाद। हजुरको नाम चाहिँ के भन्नुभयो?
बुद्धे राई।
बुद्धे राई।
हजुर,
ल हुन्छ हजुर, धेरै धन्यवाद। र हाम्रो बाबाले घुम्न ल्याउनु भयो होइन तपाईँले?
धन्यवाद।
हजुर हजुर, नमस्कार।
ल हो, नमस्कार दाजु।
हजुर
भनेपछि तपाईँ पनि पहिलोचोटि आउनु भएको हो कि?
हजुर, फर्स्ट टाइम हो हामी आएको।
ए फर्स्ट टाइम।
हजुर,
ओहो, कस्तो लाग्यो त यो ठाउँ?
यो ठाउँ धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो है,
हजुर, यो पहिलाको ऐतिहासिक।
ऐतिहासिक।
हजुर, सबै।
यो आरा काटेको हाम्रो बुवाहरूले त काट्नु पनि भयो होला आरा सायद।
हजुर, आरा काटेकोहरू सबै। हजुर, हामीले पनि काटियो अब।
ए हजुरले पनि काट्नुभयो?
हजुर, काटियो, यस्ता आराहरू
मैले त काटिनँ, यिनीहरूले काट्यो,
ए
काटियो, भारीहरू
काट्यो उनीहरूले त।
छोराहरूले काट्नुभयो।
बोकियो, काटियो।
काट्यो।
हजुर हजुर, एकदम रमाइलो लाग्यो।
ओहो, भनेपछि त्यो सम्झना आयो होला हजुर दाजु है।
हजुर, यसो हेर्दाखेरि सम्झना आयो भनौँ
ओहो,
कुन राई हो?
न।
सम्झना।
हजुर, हाम्रो पनि खोटाङ नै हो।
भन्छ। ए खोटाङ नै हो?
हजुर, उहाँ चोकमा हामी फेदीको
कुन राई हो?
ए ए
हो। हजुर हजुर, त्यसले गर्दा
कुन राई हो?
म सुन्नार।
राम्रै लाग्यो।
सुनार राई।
हजुर।
ए
र भनेपछि हाम्रो हराउँदै गएको संस्कार संस्कृतिलाई यहाँ चाहिँ जगेर्ना गर्नु भएको छ होइन?
हजुर गरेर हजुर हजुर धन्यवाद।
ओहो हजुर हजुर, ल धन्यवाद हजुरलाई।
हजुर हजुर धन्यवाद।
हजुरको नाम चाहिँ?
एघार राई हो।
एगराज राई।
हजुर
हुन्छ ल, thank you, धन्यवाद। बुवालाई पनि धन्यवाद है।
धन्यवाद।
ल त्यसै गरेर यतातिर हाम्रो आमा पनि हुनुहुँदो रहेछ। आमा नमस्कार, कस्तो लाग्यो हजुरलाई चाहिँ यो ठाउँ?
नमस्कार। राम्रै लाग्यो।
राम्रो लाग्यो नि?
हजुर
आज परिवार घुम्न आउनु भएछ, पहिलोचोटि आउनुभयो होला?
हजुर। म हजुरसँग दुईचोटि आएको।
दुईचोटि आउनुभयो।
हजुर हजुर।
ओहो
ए
ठिकै छ ठिकै छ। भनेपछि आमा पनि यहीँ बस्नुहुन्थ्यो कि बाहिर?
ए धरानमा हामी त 17।
ए धरान कति? धरान 17। ए ओहो, झन् नजिकै हुनु, झन् थाहा भइहाल्ने है सबै कुरा होइन?
हजुर।
ओहो ल हजुरलाई पनि धन्यवाद होइन। हुन्छ, आमाको नाम चाहिँ?
मेरो नाम गङ्गा लिम्बू।
गङ्गा लिम्बू। ओहो ल हुन्छ, हस्, thank you. र धन्यवाद। हाम्रो बुवा आमाहरू पनि आउनुहुन्छ घुम्नको लागि, जुन चाहिँ हाम्रो यहाँनिर घुमिरहनु भएको छ, जुन चाहिँ यहाँ भनौँ न विभिन्न ठाउँबाट आएर उहाँहरू फोटो खिचाउँदै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। ल
व्यवस्था।
नानाहरूसँग, ल हाम्रो नानाहरू पनि आइरहनु भएको छ। नमस्कार हजुर, नमस्कार।
ए ल अहिले कल गर्छु ल।
कहाँदेखि आउनुभयो?
नमस्कार। हामी ताप्लेजुङ।
ताप्लेजुङ।
ल
ओहो, ताप्लेजुङबाट यहाँ घुम्नै आउनुभयो कि केही काम विशेषले आउनुभयो?
काम विशेषले अनि अब यहाँ हेर्न आएको। बिहा खानु है, बिहा खाइसकेर अनि यहाँ घुम्नु।
ए ए काम विशेषले बिहा खाइसकेर यहाँ घुम्न आउनुभयो भने चाहिँ
हजुर हजुर, हिजो बिहे थियो अनि बिहे खान आएको।
ए बिहे खानु आउनुभएको हो भने चाहिँ
यहाँ हेर्नु त, यो भिडियो गर्दाखेरि यो थिच्ने होइन त, होइन?
भनेपछि यो ठाउँ जुन चाहिँ तपाईँले भिडियोमा हेरिरहँदाखेरि र आफै आएर प्रत्यक्ष रूपमा हेरिरहँदा कतिको फरक पाउनुभयो?
भिडियो बाबा त झन् राम्रो लाग्यो।
झन् राम्रो लाग्यो। ओहो रमाइलो लाग्यो है।
रमाइलो लाग्यो।
र यो चाहिँ कसको परिकल्पना बनेको सबै हजुरलाई त थाहा नै होला होइन? जुन चाहिँ मेयर हर्क साम्पाङजी आइसके पछाडि चाहिँ होइन यो परिवर्तन भएको थियो। जुन चाहिँ यहाँ पहिला हाम्रो बाजे बोजूहरूले पहिला नुन बोकेर हिँड्ने बाटो भन्ने पनि सुनियो होइन?
नुन बोकेर हिँड्ने बाटो हो नि।
सुनियो होइन? हजुरको बाबाहरू पनि बोक्नु भयो होला, हजुरले त भ्याउनु भएन होला।
बोके हाम्रो बुवाले बोक्नु भयो
हामीले त भएन, हाम्रो बाउहरूले बोकेको।
ए है, ओहो ल यता आउनुहोस् न नाना।
होइन, यहीँबाट सोध्नु।
भन्छ बुवाहरूले बोक्नु भयो होइन?
बुवाले चाहिँ भन्नुहुन्थ्यो यो नुन ढाके उकालो हिँड्थ्यौँ, अनि एक दिन चाहिँ प्लेनबाट यता स्वाट्टै जाँदाखेरि चाहिँ यो उकालोलाई चाहिँ ल्या भनेर हात बनाएर देखाइदिएँ मैले।
हजुर हजुर हजुर
यो उकालो नुन बोकेर आउँदाखेरि यो नुन ढाकेको उकालो यति साह्रो पर्थ्यो नुन बोकेर आउँदाखेरि भनेर भन्नुहुन्थ्यो।
हजुर
कथा जस्तो लाग्छ अहिले त्यो सुन्दाखेरि।
भन्नुहुन्थ्यो होइन? हजुर।
अनि जस यो अहिले यो ठाउँहरू देख्दाखेरि एकदम रमाइलो लाग्यो। यहाँ धरानको मेयर हर्क साम्पाङज्यूले चाहिँ उहाँको परिकल्पना यति राम्रो बनाउनु भएको रहेछ होइन। हामी ताप्लेजुङबाट आएको, हामीलाई एकदम रमाइलो लागिरहेछ आज चाहिँ। जस्तो भए नि यो पार्क चाहिँ हेरेर जाउँ भन्ने सोचले हामी दिदीबहिनीहरू मिलेर आयौँ होइन।
ए हजुर हजुर।
तर एकदम राम्रो लाग्यो यहाँ आएपछि एकदम। अब हाम्रा अरू साथीभाइलाई पनि जस ताप्लेजुङबाट धरान आउनेहरूलाई पनि एकचोटि चाहिँ यो पार्क चाहिँ घुमेर आउनुहोस्, तपाईँहरू हेरेर आउनुहोस्।
जानै पर्ने घुमे हो हो।
त्यहाँ मेयर हर्क साम्पाङको परिकल्पना कस्तो लाग्यो तपाईँहरूलाई, त्यो हेरेर चाहिँ तपाईँहरू कसरी जसरी हुन्छ त्यहाँ चाहिँ पुगेर आउनुहोस् है भनेर हामी चाहिँ एकदम राम्रो सन्देश दिन चाहन्छु।
दिन चाहनुहुन्छ।
हजुर
ओहो हजुरलाई thank you, हस् धन्यवाद।
ओके, मेरो नाम स्वेच्छा गुरुङ।
हजुरको नाम चाहिँ नाना? स्वेच्छा गुरुङ, गुरुङ फ्यामिलीबाट आउनु भएको छ।
हजुर, यस यस, ओके, ल धन्यवाद।
ल ल धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। यहाँनिर घुम्न आउनुभएछ र हुन्छ हाम्रो नानाहरू कहाँ कहाँ भाग्नुभयो, नाम सोध्नु पऱ्यो भनेको त ल ठिकै छ। र यसै गरेर उहाँहरू घुमे र फर्किँदै हुनुहुन्छ। ल ततर्फ ल ल ल यहाँनिर चाहिँ हाम्रो फिस पनि हाल्नु भएको छ अरे, हिजो 20वटा भनेर भन्नुभएको छ। ल मसिनो यहाँनिर कतिवटा फिस हाल्नु पऱ्यो दाजु? 24वटा नयाँ। कुन फिस?
Koi fish, golden fish, tiger fish, tiger fish अनि सार्क माछा उहाँ देखाउन।
ए koi fish, golden fish, tiger fish. ओहो ओहो ए खोइ ए मसिनो रहेछ, सेतो सेतो पनि रहेछ।
गोल्डन टाइगर फिसहरू त्यहाँ छ, यहाँ पनि छ।
ल दाता को हुनुहुन्छ हाम्रो यो?
बाख्रा त नाम थाहा भएन।
ए दाता, जस दाताले दिनुभएको हो कि के हो यो?
उहाँ हेर, टाइगर फिसहरू यहाँ छ, ऊ त्यो सानो सानो उता तिनवटा कुद्दैछ नि।
खोइ टाइगर फिस कुन हो? ए ए ए ए ए यहाँ यहाँ, ओहो ल
अनि येलो छ, अनि पिङ्क कलरको पनि छ।
गोल्डन फिस होइन। ल नानीहरू यसरी हेरिरहनु भएको छ, हेर्नु त। ल फिस पनि हाल्नु भएछ यहाँ।
त्यो सार्क फिस निस्किँदैन हौ, के भयो के बाहिर मात्रै निस्किन्छ हौ। कालो छ नि, रातो छ कुद्छ।
कालो कालो ऊ छिर्के मिर्के हो टाइगर फिस।
त्यसलाई टाइगर फिस हो भने त्यसलाई टाइगर फिस भन्नु।
ए टाइगर त्यसको टाइगर जस्तो त कलर रहेछ होइन।
कलर हेर न, रङ।
ल हाम्रो यहाँ कछुवा पनि छ है। ल कछुवा पनि छ त्यहाँनिर, भेटी पनि हाल्ने हो कि हो?
डलर त्यो हाल्दैछ केटाकेटीले नहाल भनेको, त्यस माछालाई मात्रै हाल्नु पठाउँछ होइन, डलर माछालाई मात्रै राख्छ।
ए हो हो ल
त्यो मामाले के
ल के हो यो चाहिँ?
मामालाई सोध, जता मामा,
के हो यो चाहिँ? सहयोग बक्स अरे, डोनेट सहयोगको टिकट। ए यहाँ हाल्ने जुन जुन टिकट यहाँ कहिलेदेखि यो सुरु भएको?
मामाले अघि बिहान अघि राख्नु भने म त नराख्नु भनेको, नराख्नु उचित देख्दैन।
अनि के हुन्न, यो प्रत्येक पार्कमा राख्नुपर्छ दाँत के अरे दर्शकहरूले राख्नु भन्नुभएको छ। यो ठिक छ ठिक छ भनेपछि यो यहाँ मात्रै हो कि अरू ठाउँमा पनि छ?
दसैँ राख्नु भनेछ यहाँ म त्यसै मामाले राख्ने भने म त राख्दिनँ, जता मामाले।
ए ल अरू ठाउँमा पनि के अरे राख्नुपर्ने पर्छ हाम्रो पार्कमा। र गार्डन, रोज गार्डन, त्यसपछि हाम्रो यता माथि के अरे मौन क्षेत्र राख्नुपर्छ भनेर सल्लाह सुझाव दिइरहनु भएको छ हाम्रो कमेन्टहरूमा दर्शकहरूले के। किनभने कति मान्छे घुम्न आउनुहुन्छ, कतिलाई सहयोग गर्नु अब धेरै सहयोग गरेर के अरे गर्नु सक्नुहुन्न, 5-10 रुपियाँ हुन्छ, त्यो कसरी सहयोग गर्ने भन्नुहुन्छ नि त होइन। त्यही भएर यहाँ बक्समा हालिदियो भने चाहिँ ढुक्क भयो नि त नि।
ए त्यो भएर मामा जता मामाले राखेको होला।
त त्यही भएर दत्त मामाले यहाँ राखिदिनु भएछ होइन। ल ठिक छ, ल ठिक छ, ल ल माछालाई चारो, माछालाई चारो पनि हुन्छ होइन, जुन उहाँले सहयोग गर्नुभएको। ल यसै गरेर यहाँनिर बेलुका बेलुका भइसकेको छ र अब चाहिँ म फर्किँदैछु। हजुर ल ठिक छ है, केही हुन्न। ल ल ल यतानिर चाहिँ यस्तो राम्रो फुल छ यहाँनिर चाहिँ। ल यसै गरेर यहाँनिर फुलहरू पनि यसरी फुलिरहेछन्। ल एकदम रमाइलो शान्त आनन्दको पार्क, हाम्रो संस्कृति पार्क आराधनबाट म फर्किँदैछु है अब। ल यता चाहिँ केरा बगानै बगान छ। दर्शक महानुभावहरू, भिडियो अन्तिम समय हेरेर साथ दिनु हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।